पाएका छन्। हो, आकाङ्क्षा हुने स्वाभाविकै हो, राम्रै हो। अब जित हार त हुन्छ नै, तर यहाँ 46 सालको आन्दोलन भयो अथवा जतिसुकैको आन्दोलनमा भए पनि आफै पहिला अगुवाई नेपाली काङ्ग्रेसको यो इतिहास 6 साल 3 साल भएको इतिहास, 62 63 सम्मको इतिहास नेपाली काङ्ग्रेसको छ। र यहाँ साथीहरू भन्ने गर्नुहुन्छ हामीले के के गर्यौँ, के के गर्यौँ, हामीले तपाईँहरूले सम्पूर्ण कुरा गर्यौँ भन्ने कुरा साथीहरूले गर्नुहुन्छ, विभिन्न दलका नेताहरूले। म तपाईँहरूलाई याद दिलाउँछु, जब जब यो मुलुकमा सङ्कट आउँछ तब तब नेपाली काङ्ग्रेसले अगुवाई गर्नुपर्छ। हेर्नुहोस्, 3 साल, 6 साल, यो 46 साल यो आन्दोलनको अगुवाई कसले गर्यो त भन्दा नेपाली काङ्ग्रेसले अगुवाई गरेको हुनाले यो परिवर्तन भएको हो। अब 86 पछिको आन्दोलन, 62 63को आन्दोलन पनि नेपाली काङ्ग्रेसको गिरिजाबाबुको अगुवाईमा माओवादी, नेपाली नेकपा माओवादीले सहयोग गरेर यो परिवर्तन गराएको हो, अगुवाई नेपाली काङ्ग्रेसले गरेको हो। अब गर्छ, यही नेपाली काङ्ग्रेसले गर्छ। यदि अरूको यो थुत्रो मात्रै हो, एउटा चाहिँ भाषण गर्ने थुत्रो मात्रै एउटा व्यक्त गरेका छन्। हामीले देख्यौँ, सुन्यौँ, हामीले यो 46, 47, 48को चुनावमा, 66को चुनावमा पनि हामीले देख्यौँ। यहाँ चाहिँ हामी यो बस्ने बस पार्कमा चाहिँ बस्नेहरूलाई हामी व्यवस्थित गर्छौँ, तपाईँलाई लाटमेला दिन्छौँ इत्यादि भनेर हामीलाई चाहिँ एउटा भरम सृजना गरियो। आखिर नजित्ने बेलासम्म चाहिँ ल पक्कै हो के अरे हाम्रो चाहिँ नेताहरूले गर्छन् भनेर जिताएर पठाए संविधान सभाको चुनावमा पनि। अब दुई दुई कार्यकाल यिनीहरूले मिलेर काम गरेर पनि एउटै पार्टीले पनि यहाँको व्यवस्थित गर्न सकेन। हाम्रो यहाँका सुकुम्बासी साथीहरूको आत्मा एकदम भड्किरहेको अवस्था छ र निराशा भएको अवस्था छ। अहिलेसम्म कसैले पनि यहाँको लागि व्यवस्थित गर्न सकेन। हामीलाई नेपाली काङ्ग्रेसकै उपत्यका नगर विकासमा हुँदा पनि हामीलाई एउटा एल्टिमेट दिएको अवस्था थियो। त्यतिखेर पनि हामीलाई चाहिँ 72 लाखको वातावरण भएको हो। त्यहाँपछि हामीले एउटा आन्दोलन सुरु गऱ्यौँ। मैले साथीहरूसँग कुरा राखेँ, साथीहरू खबरदार, हाम्रो वैकल्पिक व्यवस्था हुनुपर्छ, हाम्रो वैकल्पिक व्यवस्था नभएसम्म यहाँबाट हट्नु हुँदैन, होइन भने हामी ज्यान दिन तयार छौँ, हामी खुन दिन तयार छौँ, हामी हट्नु हुँदैन भनेर हामीले भनेको अवस्था छ। त्यो भएको हुनाले अब तपाईँहरूले एउटा वचनबद्धता दिनुहोस् भन्ने कुरा छ। अब यहाँ यो बस पार्कको लागि हामीले के भनेका छौँ भन्दा हामीले बस पार्क बनाउनु हुँदैन भन्ने हाम्रो मान्य छैन, हामीले पूर्ण सहयोग गर्छौँ भनेको छौँ। अब यहाँको लागि तपाईँहरूले वैकल्पिक व्यवस्था अथवा चाहिँ यहाँको व्यवस्था लालपूर्जा दिन्छु भनेर तपाईँहरूको वचनबद्धता अस्ति पनि पाएको छौँ। हामीले आन्दोलन गऱ्यौँ, हामीले यहाँ थामी राखेका छौँ। तपाईँहरूले एउटा सुकुम्बासीको लागि व्यवस्था गर्नुपर्छ। यदि गरिएन भने अहिले भन्ने मन होइन, तपाईँले वचनबद्धता यही मासमा भन्नु नहोला, तपाईँहरूले वचनबद्धता जाहेर गर्नुहोला। र साथीहरू आउनुभयो, हाम्रो अहिले नेता आउनुभएको छ। र अब हामीले जहाँसम्म अहिलेको निर्वाचन हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ हामीले जिताउने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र तपाईँहरूले पनि यही हिसाब किताबको प्रतिबद्धता यहाँको सुकुम्बासीको जनतालाई यहीँ नै क्राइटेरिया तोकाएर सिटी बस भएर बनाएर यहाँको बसेको सुकुम्बासीलाई यहीँ नै व्यवस्था गराइदिनु हुन म विनम्र अनुरोध गर्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद, जय नेपाल।
धन्यवाद खलिल मियाज्यूलाई। र अब।